मेरो स्क्रिन देखिँदैछ? हेलो,
देखिँदैछ सर।
ल हामी युनिट 6तिर जाँदैछौँ। अब यसमा फाइल सिस्टम धेरै सजिलो च्याप्टर पनि हो। यसबाट तपाईहरुले एउटा क्वेसन आरामले एटेन्ड गर्न सक्नुहुन्छ। 5 कि 8 मार्क्सको हुन्छ, धेरै सजिलो छ। यो सुरुमै पढ्नु होला है। अबदेखिको दुई तीनवटा च्याप्टर धेरै सजिलो छ। अब फाइल सिस्टममा चाहिँ हामीले तीनवटा टपिक छ, इन्ट्रोडक्सन टु फाइल्स, डाइरेक्टरिज र फाइल सिस्टम इम्प्लिमेन्टेसन भन्ने छ। फाइल्समा पनि हामीले यसमा नेम, फाइललाई कसरी नाम राख्ने, के खालको नाम हुन्छ हैन, नेमिङ स्ट्रक्चर कस्तो खालको हुन्छ, टाइप्स, एक्सिस, एट्रिब्युट्स र अपरेसन भन्ने यहाँ हेर्छौँ है फाइल्समा। अनि डाइरेक्टरिज भन्ने बित्तिकै फोल्डरतिर जान्छ, यसलाई हामी नर्मली फोल्डर्स पनि भन्छौँ। र यो फोल्डर्स भन्ने बित्तिकै के हुन्छ भने यसको सिङ्गल लेभल डाइरेक्टरिज अथवा हायरार्की डाइरेक्टरिज हैन। एउटा सिङ्गल फोल्डरमा हुनुहुन्छ भने सिङ्गल लेभलमातिर भन्नु पर्यो। मल्टिपल फोल्डर्स, फोल्डर्सभित्र फोल्डर्स छ भने हामीले हायरार्की डाइरेक्टरिज भन्छौँ। अनि त्यसको पाथ नेम चाहिँ कसरी रिप्रेजेन्ट गरेको हुन्छ अनि डाइरेक्टरिजको अपरेसन्सहरू के के हुनसक्छ त्यो कुराहरू हामी हेर्छौँ। अर्को भनेको लास्ट टपिक युनिट 6 को चाहिँ फाइल सिस्टम इम्प्लिमेन्टेसन भन्ने हुन्छ। यसमा लेआउट हेर्छौँ फाइल सिस्टमको, इम्प्लिमेन्टिङ फाइल्स कस्तो खालको हुन्छ, डाइरेक्टरिज कस्तो खालको हुन्छ, अनि सेयर फाइल कसरी गर्ने, लग स्ट्रक्चर फाइल्सहरू के हुन्छ, अनि जर्नलिङ फाइल सिस्टम भनेको के हो, अनि लास्टमा चाहिँ भर्चुअल फाइल सिस्टम भन्ने हुन्छ। धेरै सजिलो छ यो च्याप्टर पढ्नु होला है, युनिट 6। र फाइल्स भन्ने बित्तिकै हामीले के बुझ्छौँ भने a files is a collection of similar records भन्छ यसलाई हामीले है। सेम टाइपको कन्टेन्ट्सहरू, जस्तै टेक्स्ट छ भने टेक्स्टहरू मात्रै भएको हुनु पर्यो होइन, इमेजेसहरू छ भने इमेजेसहरू मात्रै भएको हुनु पर्यो होइन, एक्जिक्युटेबल फाइल छ भने एक्जिक्युटेबल फाइलहरू हुनु पर्यो होइन, अब्जेक्ट फाइलमा पनि अडियो भिडियो होइन, यस्ता फाइल्सहरूलाई चाहिँ हामीले रिप्रेजेन्ट गर्न सक्छौँ, तर त्यही क्याटेगोरी टाइपको हुनु पर्यो, त्यही सिमिलर खालको हुनु पर्यो रेकर्ड्स चाहिँ। अनि फाइललाई चाहिँ हामी के भन्न सक्छौँ भने a file is a container for a collection of information भन्छौँ है। अब यहाँ चाहिँ हामीले फेरि डेटा भन्नु भएन नि, फेरि फाइलमा चाहिँ राख्ने भनेको कुराहरू चाहिँ के के हुन्छ त, कलेक्सन अफ इन्फर्मेसन है। हामीले चाहिने कुनै पनि इन्फर्मेसनहरूलाई राख्नको लागि हामीले फाइल नै युज गर्छौँ। जस्तै हामीले नर्मल्ली पनि हामीले राइट क्लिक गर्दाखेरि चाहिँ होइन न्यूमा यहाँ हेर्न पाउनुहुन्छ होइन, यो पनि एउटा रेस्पेक्टेड फाइल्सहरू हो नि त। जो टेक्स्ट फाइल्सहरू छ, फोल्डर भन्ने पनि एउटा फाइल हो, सर्टकट, इमेजेस होइन। त्यही यो फाइल चाहिँ हामीले किन क्रिएट गर्छौँ त, केही कुराहरू चाहिँ हामीले यहाँ इन्फर्मेसन राख्नको लागि है, इन्फर्मेसन भन्छ। यहाँ डेटा चाहिँ भन्नु भएन, धेरै स्टुडेन्टले चाहिँ एक्जाममा चाहिँ होइन डेटाहरू राख्छ भन्छ। डेटा भनेको चाहिँ फेरि ऱ्यान्डम धेरै टाइपको हुनसक्छ डेटा भनेको होइन, नम्बर हुनसक्छ, अल्फाबेटिकल हुनसक्छ, बाइनरी हुनसक्छ, त्यसलाई चाहिँ हामीले डेटा भन्छौँ। तर त्यो डेटाबाट पनि हामीले एक्सट्र्याक्ट गर्नुभयो भने चाहिँ त्यसलाई चाहिँ हामी इन्फर्मेसन भन्छौँ। त्यो इन्फर्मेसनलाई पनि अझै हामी एक्सट्र्याक्ट गऱ्यौँ भने चाहिँ नलेज भन्छ क्या। र मेन भनेको इम्पोर्टेन्ट भनेको अल्टिमेट गोल भनेको चाहिँ के हो भने नलेजै रिट्राइभ गर्नु हो। जस्तै अब तपाईँहरूलाई एउटा कुनै किताब दियो अरे, जस्तै अपरेटिङ सिस्टम मैले ऱ्यान्डमली एउटा किताब दिएँ तपाईँलाई, ल यो अपरेटिङ सिस्टमको बुक है भनेर, त्यहाँ तपाईँहरूलाई चाहिँ के भयो त, त्यो तपाईँ पढ्नु भएको छैन, हेर्नु भएको छैन अहिलेसम्म भने that is called data. किन डेटा त जे पनि हुनसक्छ, त्यहाँभित्र के के हो के के हो। तर जब अब हामी पढ्दै जान्छौँ, त्यसलाई पनि एक्सट्र्याक्ट गर्दै जान्छौँ, बुझ्दै जान्छौँ भने चाहिँ त्यो चाहिँ तपाईँको के भयो त, इन्फर्मेसन। अब त्यो इन्फर्मेसन कलेक्ट गरेर चाहिँ फेरि एक्सट्र्याक्ट आफ्नो ब्रेनमा राख्नुभयो भने चाहिँ त्यो कुरालाई चाहिँ हामी नलेजतिर जान्छौँ क्या। त्यसरी चाहिँ हामीले यो फाइल सिस्टम पनि त्यही अनुसारले फाइल्सहरू जेनेरेट गरेको हुन्छ। फाइललाई चाहिँ हामीले के रिप्रेजेन्ट गर्न सक्छौँ भने प्रोग्राम हुन पनि सक्छ, प्रोग्राम्स कि डेटा हुन सक्छ। अब डेटाजहरू फाइलहरू चाहिँ हामीले रिप्रेजेन्ट गर्दाखेरि, कुनै पनि इन्फर्मेसनहरूलाई रिप्रेजेन्ट गर्दाखेरि चाहिँ त्यो डेटा हो, त्यो डेटालाई चाहिँ हामीले कसरी रिप्रेजेन्ट गर्छौँ भने कि न्युमेरिकलले राख्छौँ, कि अल्फाबेटिकलले राख्छौँ, कि बाइनरी राख्छौँ, कि मिक्स बोथ अल्फा र न्युमेरिकल युज गरेर राख्न सक्छौँ। Files may be free form such as text file र in general file is sequence of bits, bytes, lines or record. यो कुराहरू चाहिँ हामीले एक्जाममा राख्नुपर्छ है, bits, bytes, lines or record. अर्को भनेको फाइलको स्ट्रक्चर हामीले हेर्नु पर्यो भने चाहिँ कस्तो खालको फाइल्सहरू हाम्रो कम्प्युटरमा हुनसक्छ त? टेक्स्ट फाइल हुनसक्छ एउटा, सोर्स फाइलहरू हुनसक्छ, एक्जिक्युटेबल फाइलहरू हुनसक्छ, अब्जेक्ट फाइलहरू हुनसक्छ। यस्ता फाइलहरूलाई चाहिँ हामीले स्ट्रक्चर कुन तरिकाले चाहिँ राखेको हुन्छ। अब फाइलको बेसिक युनिट्सहरू चाहिँ हामीले स्टोरेज इन कम्प्युटर सिस्टम भन्छौँ त्यसलाई। युनिट्स चाहिँ जुन चाहिँ हामीले डेटा राख्ने तरिकाले राखेको हुन्छ त्यसलाई चाहिँ स्टोरेज भन्न सकिन्छ है। र they contain data, instruction or information. Files are typically organize in file system which allow for efficient storage, retrieval and management of data. फाइलको main काम चाहिँ के गर्न सकिन्छ भने फाइललाई चाहिँ हामीले कि स्टोर गरेर राख्ने पछि फ्युचरको लागि होइन, केही इन्फर्मेसनहरू रिट्राइभ गर्ने त्यो फाइलभित्रबाट, अथवा हामीले त्यो कुराहरूलाई चाहिँ हामीले इन्टायरली म्यानेज गर्न सक्छौँ डेटाहरूलाई चाहिँ। फाइल्सको एट्रिब्युट्सहरू थुप्रो हुनसक्छ, such as name, type, size, permission. जस्तै अब कुनै पनि एउटा फाइललाई हेर्दाखेरि चाहिँ हामीले के गर्छौँ भने यसको प्रपर्टिजमा हामी जाँदाखेरि चाहिँ होइन कसरी रिप्रेजेन्ट गरेको हुन्छ त, यहाँ हेर्नु त फाइलको एट्रिब्युट्सहरू के के हुनसक्छ त। यो एउटा एक्सटेन्सन टाइप कुन टाइपको हो त, यो एउटा टेक्स्टको हो। अब यदि कुनै इमेजेसहरूको हेर्नुभयो भने जस्तै यसलाई हेरौँ हामी है, जस्तै अब यो हाम्रो कुन टाइपको हो त, यो हाम्रो इमेजेस होइन पिएनजी टाइपको रहेछ होइन, पोर्टेबल नेटवर्क ग्राफिक भन्छ है यस्तोलाई इमेजमा, पोर्टेबल नेटवर्क ग्राफिक। अनि अरू पनि थुप्रो क्याटेगोरी पनि हुनसक्छ, कुन टाइपको हो, अब केमा खुल्ने हो, अनि लोकेसन के छ, त्यसको एट्रिब्युट्स के छ, कुन ठाउँमा छ, साइज कतिको छ होइन, त्यसले अकुपाई कति गरेको छ, क्रिएट कहिले भएको हो, मोडिफाई कहिले गरेको हो, एक्सिस कहिले गरेको हो। अब यो चाहिँ फेरि जहिले चेन्ज हुन्छ है, यो एक्सिसिङ टाइम चाहिँ जहिले चेन्ज हुन्छ, जहिले जति क्लिक गर्नुहुन्छ त्यति खेप यो चेन्ज हुनसक्छ। मोडिफाई भनेको केही एडिटहरू गर्नुभयो भने कुन दिन एडिट गर्नुभएको छ त्यो एडिट हुन्छ, अनि कहिले चाहिँ यो फाइल बनाएको। अब म्याक्सिमम् ठग्ने कामहरू चाहिँ के हुन्छ भने हामीले कुनै पनि अफिसियल डकुमेन्ट्सहरू यदि जेन्युनली चेक गर्नु पर्यो भने होइन, पछि तपाईँहरूको थेसिसहरू बनाउँदाखेरि होइन, प्रोजेक्ट रिपोर्ट्सहरू बनाउँदाखेरि है सुपरभाइजरहरूले चेक गर्न सक्छ क्या, कहिले चाहिँ यो क्रिएट गरेको रहेछ यो फाइल भनेर, फेरि कि कपी पेस्ट गर्यो कि बा अर्काकोबाट, त्यस्तो कुराहरू पनि यहाँ हेर्छ क्या तिनीहरूले कहिले एक्सेस गरेको। अनि हामीले एट्रिब्युट्समा चाहिँ कुन पर्मिसन दिने हो, रिड ओन्ली दिने हो कि हाइडमा हिडन दिने हो कि, अरू थुप्रो कुराहरू छ यहाँ होइन, सिग्नेचर, सेक्युरिटी, यहाँ कन्ट्रोल दिने हो कि बा होइन, अब कुन युजरले चाहिँ कन्ट्रोल लिएको छ त हेर्नु त, सिस्टमकोले होइन, एडमिनिस्ट्रेटरले, आफ्नो लोकल लेनोभो युजरले यहाँ सबै एलाउ गरेको छ, फुल कन्ट्रोल दिएको छ। यसको मतलब फुल कन्ट्रोल भनेको चाहिँ तपाईँले एडिट गर्ने, डिलिट गर्ने सबै अपरेसन्सहरू गर्न सक्नुहुन्छ। अब यसलाई एडिट गरेर चेन्ज गर्न पनि सकिन्छ, डिनाइन होइन, एडिट गर्ने, मोडिफाई गर्ने होइन, यसरी पनि हामीले लिन सक्छौँ। त्यसरी पनि हामीले गरेर त्यो फाइललाई सेट गर्न सक्छौँ। कसैलाई खालि पढ्न मात्रै दिने तर चलाउन नदिने भनेपछि हामीले रिड मात्रै दिन सक्छौँ। एडिटमा जाने अनि यहाँ रिडमा चेक गर्दैन, एप्लाई गर्ने बित्तिकै यो एडिट मात्रै हुन्छ, पछि डिलिट पनि हुँदैन, राइट पनि हुँदैन होइन। त्यो कुराहरू चाहिँ अब्जर्भ गर्नुपर्छ है यो। डिटेल्समा पनि यहाँ एट्रिब्युट्सहरू दिएकै छ, सबै त्यही कुराहरूलाई चाहिँ यहाँ समराइज गरिदिएको होइन। अब कुन भर्जनमा रन हुने, अब अहिलेको लेटेस्टहरूमा त आफै सपोर्ट गर्छ, नभए पुरानो 98 विन्डोजहरूमा भएको सबै हामीले यो चेक गर्नुपर्थ्यो। अहिले सबै लेटेस्ट ओएसले ह्यान्डल गरिहाल्छ। अब यहाँ फिक्स थिङ्क अफ डिस्क भनेको जस्तै अब हामीले लिनियर सिक्वेन्समा हेर्दाखेरि चाहिँ फिक्स साइज ब्लक त्यो फिक्स हुन्छ होइन। हामीले एकचोटि डेटा सेट गरिदिएपछि त्यो फिक्स हुन्छ, त्यहाँ कति सिक्वेन्समा राखेको छ होइन ब्लकमा। अनि हामीले यसमा बोथ रिडिङ र राइटिङ ब्लकहरू पनि हामीले राख्न सक्छौँ। तर मेन कुरा चाहिँ क्वेसन के राइज हुनसक्छ भने how do you find information, यो हाम्रो फाइलको लागि हो होइन। अर्को कुरा के हुन राइज गर्न सक्छ भने how do you keep one user from reading another data. जस्तै अघि हामीले राइट क्लिक गरेर पर्मिसन दिन सक्छौँ होइन, जुन युजरलाई दिने चलाउने त्यही युजरलाई दिने, नभए होइन भने ब्लक गर। कहिलेकाहीँ तपाईँहरूले फाइलहरू डाउनलोड गर्दाखेरि पनि एडिट गर्न दिँदैन, याद गर्नुभएको होला होइन। पिडिएफहरू डाउनलोड गर्नु, कुनै वर्ड डकुमेन्टहरू डाउनलोड गर्नुभयो भने चाहिँ त्यो होइन एडिट गर्न पाउँदैन भनेर भनिदिन्छ होइन, ब्लक गरिदिन्छ सेक्युरिटी अनुसारले। त्यस्तो पनि गर्न सकिन्छ होइन। How do you know which blocks are free? अब यो एउटा फाइलमा चाहिँ यो कुराहरू पनि अब्जर्भ गर्नुपर्छ। अब ब्लक्स भन्ने बित्तिकै हामीले के गर्छौँ भने कुनै पनि स्टोरेजहरूको फाइलमा चाहिँ होइन ब्लक्स होइन यो फ्री कतिको चाहिँ छ भनेर हामीले यहाँ चेक गर्नुपर्ने हुन्छ होइन। कसरी गर्न सक्छौँ भने युज स्पेस कति छ, फ्री स्पेस कति छ भने त्यो कुराहरू पनि हामीले हेर्न सक्छौँ। अनि कहिलेकाहीँ चाहिँ अब यस्तो यहाँ अप्सन यसमा जस्तै कहिलेकाहीँ चाहिँ तपाईँहरूको यो डिस्कहरूमा वाइट स्पेसहरू पनि जेनेरेट हुनसक्छ क्या। त्यतिखेर तपाईँले यहाँ अप्सनमा क्लिक गरिदिने, अप्टिमाइजमा थिच्यो भने यसले आफ्नै वाइट स्पेसहरू मेन्टेन गरिदिन्छ। यो चाहिँ अब अहिलेको एसएसडी हो यो है, त्यही भएर यहाँ हामीले यो एसएसडी हो नि त, सलिड। एचडिडी छ भने चाहिँ पुरै मजाले देखाउँछ त्यहाँ। तपाईँहरूको यदि पुरानो सिस्टमहरू छ भने, पुरानो सिस्टमको हार्ड डिस्कहरू छ भने चाहिँ इन्टायरली वाइट स्पेसहरू पनि देखाउँछ। अब यो एसएसडीमा चाहिँ खासै त्यस्तो देखाउँदैन, यो चिपबाट हो नि त। अब म्याग्नेटिक टेप भएको भए चाहिँ तपाईँको वाइट स्पेसहरू जम्मै डिटेल्सहरू त्यहाँ फ्री स्पेसहरू देखाउँछ। यति हो फाइल्स भनेको होइन। कति लेख्न सकिन्छ त्यही अनुसारले लेख्नु होला होइन, आफै बनाएर पनि लेख्न सक्नुहुन्छ फाइल्स भनेको के हो। अब फाइल्सभित्र नै हामीले नेमिङ भन्ने हुन्छ। अब नेमिङ राख्दाखेरि पनि अघि हामीले हेऱ्यौँ ह्युमेन रिडेबल स्ट्रिङ फर्ममा हुनु पर्यो होइन। त्यो पनि अब कस्तो हुन्छ भने एक्सटेन्सन हेरेर नै हामी भन्न सक्छौँ फाइल नेमिङ चाहिँ के हो भनेर। जस्तै बिएके ब्याक फाइल होइन, सी प्रोग्रामिङ यदि तपाईँहरूले एक्जिक्युट गर्नुभएको छ भने चाहिँ दुईवटा फाइल बन्छ होइन। सी प्रोग्राम कम्पाइल गर्नुभयो भने चाहिँ दुईवटा फाइल बन्छ, एउटा ब्याक फाइल र अर्को एक्जिक्युटेबल फाइल बन्छ है। त्यो ब्याक फाइल चाहिँ ब्याकअपको लागि। अब यो सिस्टमलाई पनि हामी ब्याकअप गर्नु पर्यो भने तपाईँले ब्याकअप होइन विन्डोज ब्याकअप भनेर थिच्नुभयो भने यसले आफै ब्याकअप लिन थालिहाल्छ त्यहाँ। अहिलेको लेटेस्ट विन्डोजहरूमा फिचर्स पनि छ त्यस्तो। सी प्रोग्राम भनेपछि हामीले बुझिहाल्छौँ यो सोर्स प्रोग्राम हो होइन, केही सडन कोडहरू होला त्यहाँभित्र होइन, बुझिन्छ। जस्तै जिआई फाइलहरू कुनै ग्राफिकल इमेजेसहरू हो, मोसन इमेजेसहरू हुनसक्छ होइन, HLP, help, HTML, JPG, MP3, MPG, O object फाइलहरू भन्छ यसलाई है, कम्पाइलर फाइल पनि भन्छ यस्तोलाई। अनि PDF portable document format file होइन, नर्मली यो युज हुन्छ, हामीले म्याक्सिमम् युज PS फाइलहरू हुन्छ होइन, अहिलेको पोस्ट स्क्रिप्ट फाइलहरू पनि हुन्छ, बेट पनि हुन्छ होइन। त्यस्तै गरी हामीले टिएक्स टेक्स्ट होइन, टेक्स्ट जिप यस्तो फाइलहरूलाई चाहिँ हामीले नेमिङ गर्दाखेरि चाहिँ तिनीहरूको एक्सटेन्सन चाहिँ हामीले थाहा पाउनु पर्यो कुन के को लागि चाहिँ काम गर्छ। अर्को भनेको फाइल स्ट्रक्चर हुन्छ। अब यहाँ फाइल स्ट्रक्चर भनेको तपाईँको दुईटा मात्रै हुन्छ फाइल, कि एउटा स्ट्रक्चर अनस्ट्रक्चर र अर्को स्ट्रक्चर, अर्को एउटा पनि हुनसक्छ सेमी स्ट्रक्चर भन्ने पनि पाउँछ है। त्यो पनि यहाँ हालेको छ भने सिलेबसमा यति मात्रै दिएको त्यो यो बुकले है, नभए सेमी स्ट्रक्चर भन्ने पनि हुन्छ। अब अनस्ट्रक्चर भनेको चाहिँ हामीले सिक्वेन्स अफ बाइट्स भएको हुन्छ, हामीलाई बुझ्न अलिकति गाह्रो हुन्छ यसमा चाहिँ। स्ट्रक्चर भनेको चाहिँ अर्गनाइज गरेर राखेको हुन्छ, जस्तै एक्सलहरूमा हेर्नु त रेकर्डेडहरू कस्तो मजाले राखेको हुन्छ, रेकर्डभित्र के के हुनसक्छ होइन, एउटा टेबल हुनसक्छ, टेबलभित्र पनि के के हुनसक्छ त रोज एन्ड कलम हुन्छ भने त्यो एउटा स्ट्रक्चर भएको हो।
त्यही अनुसारले हामीले ब्लक पनि हेर्न सक्छौँ होइन, ब्लक अनुसारले पनि राख्न सक्छ। मेमोरीमा, हार्ड डिस्कहरूमा ब्लकहरूमै राख्छ प्रायः जस्तो। जस्तै यसरी हामीले होइन 1 बाइटको ब्लक्सहरू बनाउन सक्छ, 1 1 बाइटको होइन। रेकर्डेड भनेको चाहिँ एउटै भित्र ठुलो पोर्सन्सहरू लिएको हुन्छ त्यहाँ बाइट्समा। अर्को ब्लक्स अथवा स्ट्रक्चरमा चाहिँ हामीले राख्नु पर्यो भने होइन, हाइरार्किकली राख्नु पर्यो भने चाहिँ के गर्न सक्छौँ भने यसरी हामीले एउटा फोल्डर लिने अनि त्यसको पनि फोल्डरभित्रको फोल्डर हामीले यसरी बनाउन सक्छौँ है। ऱ्यान्डमली एउटा ऱ्यान्डम एक्जाम्पल मात्रै हो है, त्यहीँभित्र पनि हामीले हाइरार्किकली राख्न सक्छौँ। अब यसमा चाहिँ हामीले अनस्ट्रक्चर सिक्वेन्सहरू राखेको छ भने युनिक्स मेन चाहिँ अब पहिले पहिले यो हाम्रो जति पनि ओएसहरू बनाएको सबै युनिक्स सिस्टम, युनिक्स ओरिएन्टेड नै हुन्छ। अब अहिले बल्ल विन्डोजहरू ल्याउनु थालेको छ, त्यहीँबाट अपडेटेड भएर। अब यहाँ चाहिँ हामीले अनस्ट्रक्चर सिक्वेन्स अफ बाइट्स भन्छौँ। यसको मतलब चाहिँ के भने operating system treats the file as a sequence of bytes without any inherent structure होइन। एक एकवटा अर्डरमै राखेको हुन्छ, प्याटर्नमै राखेको हुन्छ। प्याटर्न भने जस्तै अब होइन 2 2 बिट 4 4 बिटको सिक्वेन्स हुनसक्छ। त्यसरी हामीले अनस्ट्रक्चर सिक्वेन्स अफ बाइट्स भन्छौँ। अब यहाँ चाहिँ म्याक्सिमम् फ्लेक्सिबिलिटीहरू हुन्छ होइन, युजर्सहरूलाई प्रोग्राम्सहरूलाई एलाउ गर्न सकिन्छ होइन। त्यही अनुसारले यो कहाँ युज हुनसक्छ भने युनिक्स र विन्डोजहरू म्याक्सिमम् युज गर्न सक्छौँ है। अर्को भनेको सिक्वेन्स अफ फिक्स लेन्थ पनि रेकर्डहरूलाई हुनसक्छ, जस्तै 8 बिट, 16 बिट, 32 बिट होइन, 128 बिट, 256 बिट्स, यसरी पनि हामीले एउटा लेन्थ दिएर पनि हामीले राख्न सक्छौँ। यो चाहिँ फेरि हामी इन्टरनली नै स्ट्रक्चर हुन्छ होइन। यसमा चाहिँ अब मेन फ्रेमहरूमा म्याक्सिमम् हामीले यस्ता मोडलहरूमा युज गर्न सक्छौँ है। पन्च कार्डहरू पहिला पहिलाको पन्च कार्डहरूमा हुन्थ्यो, लाइन प्रिन्टर्सहरूमा राख्थ्यो यस्तो फिक्स एउटा यतिमा चाहिँ यति क्यारेक्टरहरू आँट्ने भन्ने पनि ब्लक बनाएको हुन्छ, अनि त्यही अनुसारले हामीले काम गर्नु पर्थ्यो। अब यो चाहिँ अहिले कमनली भन्दा पनि लेस कमनली युज गर्ने यो फिक्स लेन्थ रेकर्डहरू युज गर्छौँ। अर्को भनेको ट्री अफ रेकर्ड्स भन्छ। यो हाइरार्किकली चाहिँ हामीले युज गर्न सक्छौँ होइन, एउटालाई इन्डेक्सिङ दिएर अनि त्यसको भित्र पनि त्यसको भित्र हामीले क्रिएट गर्न सक्छौँ। Files consist of tree of records each containing a key field in a fix position होइन। जस्तै हामीले डाटा स्ट्रक्चरहरू पढ्दाखेरि चाहिँ के गर्थ्यौँ, ट्री लाइक स्ट्रक्चर अनुसारले डेटाहरूलाई एरेन्ज गर्थ्यौँ। सेम त्यस्तै गरेर यहाँ चाहिँ हामीले रेकर्डहरूलाई पनि हाइरार्किकली चाहिँ हामीले एलाउ गर्न सक्छौँ। अब यहाँ चाहिँ एउटा फिक्स की नै राखेको हुन्छ, अनि त्यसले गर्दाखेरि त्यो कीले गर्दाखेरि चाहिँ हामीले ऱ्यापिडली सर्च पनि गर्न सक्छौँ, सजिलोले सर्च जस्तै एउटा क्लासमा रोल नम्बर 1 2 3 4 भनेपछि त हामीले सर्च गर्न सजिलो हुन्छ नि त, को हो मान्छे को हो भनेर, रोल नम्बर 2 भन्ने बित्तिकै यो हो भनेर हामीले आइडेन्टिफाई गर्न सक्छौँ होइन, यो क्लासको यो रोल नम्बरको भनेर यसरी हाइरार्कीले हामीले। र यो लार्ज मेन फ्रेममा युज हुन्छ, कमर्सियल डेटाहरूमा पनि अहिले प्रोसेसिङ गर्न सक्छौँ होइन। फेसबुकहरूमा पनि प्रायः जस्तो यो ट्री अफ रेकर्ड्सै राखेको हुन्छ, लग फाइलहरू क्रिएट हुन्छ क्या। जस्तै तपाईँले फेसबुकमा लगइन गर्ने बित्तिकै सर्भरमा र आफ्नो सिस्टममा चाहिँ आफ्नो मोबाइल हो या कम्प्युटर हो होइन, जहिले लगइन गर्नुहुन्छ त्यहाँ चाहिँ एउटा लग फाइल क्रिएट भइहाल्छ हाइरार्की, त्यो युजर आइडीको चाहिँ ल यो चाहिँ फाइल हो भनेर चाहिँ हामीले थाहा पाउँछौँ। एउटा यहाँ पनि हामीसित इभेन्ट पनि हुन्छ क्या, इभेन्टहरू पनि हामीले हेर्न सक्छौँ यहाँ। डिभाइस म्यानेज, अब केही पनि फेसबुक खोल्नु के खोल्नु होइन, जे पनि खोल्नु भयो होइन, हामीलाई लाग्छ कि कम्प्युटरले केही राखेको छैन भनेर, तर यहाँ इभेन्ट भ्यू भन्ने हुन्छ क्या। इभेन्ट भ्यूमा चाहिँ हामीले यस्ता विन्डोज लगमा चाहिँ होइन, अब यहाँ जम्मै डिटेल्सहरूलाई चाहिँ इन्क्लुड गराएको हुन्छ। यहाँ प्रोसेसिङ हुन्छ, धेरै लामो हुन्छ है। यस्तो एउटा रिपोर्ट जेनेरेट हुन्छ क्या यसले। अब तपाईँले के क्लिक के भयो, हरायो त।
होइन। ओरिजिनल विन्डोजहरूमा छ भने तपाईँहरूको मजाले त्यहाँ इभेन्ट्सहरू म्यानेज भन्ने हुन्छ है, यहाँ इभेन्ट भ्यू भन्ने हुन्छ। अनि यहाँ चाहिँ तपाईँको विन्डोज लग फाइल हुन्छ। एप्लिकेसनमा जानुभयो कसले कति बजी खोलेको, कति फेरि के गरेको भनेर यो रेकर्डेडै हुन्छ। अब तपाईँको सिस्टममा पनि हुन्छ, जस्तै फेसबुक लगइन गर्नुभयो भने त्यहाँ पनि हुन्छ है, उनीहरूको सिस्टममा पनि हुन्छ के के क्लिक गर्नुभएको छ, कहाँ कहाँ क्लिक गर्नुभएको छ। अब यो फाइल पढेर उनीहरूले जम्मै कुराहरू चाहिँ अब्जर्भ गर्छ, त्यहाँ आफ्नै एउटा लग फाइल क्रिएट हुन्छ। यस्ता खालको कुराहरू चाहिँ तिनीहरूको आफ्नो सिस्टममा पनि हुन्छ है, त्यही भएर यो सेसनहरूलाई रेकर्डेड हुन्छ होइन। इभन डेट टाइम इन्क्लुड गराएर नै हुन्छ। भोलि केही तपाईँको सिस्टमबाट केही अप्ठ्यारो गर्नुभएको छ भने होइन, यिनीहरूले यस्तो डेट एन्ड टाइम हेरेर चाहिँ अनि के के काम गरेको छ त उनीहरूले स्टडी गर्छ क्या। यो धेरै कोरबाट हुन्छ, सर्भरमा पनि चेक गर्छ, क्रस चेक गर्छ, त्यो फाइलहरू लग फाइलहरू क्रिएट गरेको हुन्छ। अर्को भनेको टाइप्सहरू हुन्छ है, फाइलको टाइप्सहरू। एउटा रेगुलर फाइल्सहरू हुन्छ जहाँ चाहिँ हामीले आस्की टेक्स्टहरू भन्छौँ अथवा बाइनरी फाइल्सहरू हुन्छ होइन। आस्की टेक्स्टहरूमा चाहिँ हामीले यहाँ क्यारेक्टर पनि हेर्न सक्छौँ होइन। आस्की क्यारेक्टर म्याप भन्ने हुन्छ क्या यसमा। यो जम्मै कुराहरूलाई चाहिँ हामीले होइन केमा चाहिँ छ भनेर यसको हामीले यसरी क्लिक गर्दाखेरि चाहिँ थाहा पाइन्छ है। यहाँ भित्रमा यो युटिए को नम्बर हुन्छ। अर्को एक्सेलबाट पनि हामीले आस्की भनेर कोड हेर्न सक्छौँ। यसको के हो भने जस्तै 62 हो होइन, यो अब कुन फन्टको हो होइन। त्यस्तै गरी हामीले एक्सेलमा पनि हामीले तपाईँले एक्सेलमा पनि गएर चाहिँ यहाँ कोड भन्ने हुन्छ, CO code भन्ने हुन्छ। यसरी जस्तै कुनै टेक्स्ट टाइप गर्नु, जस्तै ए भनेर ए को आस्की कोड त अब कति हो के थाहा होइन, यहाँ तपाईँले यसरी लिन सक्नुहुन्छ। जस्तै ए भनेको क्यापिटल ए भनेको 65 रहेछ होइन, जस्तै क्यापिटल ए भनेको होइन, क्यापिटल बी भनेको तपाईँको होइन, ओहो हुँदैन रे। अब त्यस्तै गरेर स्मल ए को चाहिँ कति रहेछ त, स्मल होइन बी को कति, ए को स्मल ए को 97 होला होइन, 97 छ होइन। त्यस्तै गरेर बी को 98 होइन। यसरी हामीले आस्की कोडहरू पनि हामीले यो त्यसलाई चाहिँ हामीले रेगुलर फाइल भन्छ है। यो चाहिँ लाइनहरू, लाइन अफ टेक्स्टहरूलाई कन्सिस्ट गरेको हुन्छ त्यहाँ डिस्प्ले गर्नको लागि, एडिट गर्नको लागि, सजिलोको लागि। अब binary files have a specific internal structure. अब बाइनरी 0 एन्ड 1 को त अब एउटा इन्टरनल स्ट्रक्चर भएको हुन्छ त्यहाँ होइन, प्याटर्न भएको हुन्छ। त्यो चाहिँ प्रोग्रामिङहरूलाई चाहिँ कम्पाइल गरेर चाहिँ युज गरेको हुन्छ है। बाइनरीहरूलाई मेसिन लेभल ल्याङ्ग्वेजले मात्रै बुझ्छ। अब त्यही आस्कीलाई चाहिँ अब मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्छ। अनि यो 97 हामीले देखेको मात्रै हो। अब ए भनेको टाइप हामीले देखेको छौँ भने यसको भित्रभित्र जानुभयो भने चाहिँ बाइनरीमा फर्ममा हुन्छ है। अब बाइनरी भनेको अब 97 को बाइनरी कति छ त्यो प्याटर्न त्यहाँ सिक्वेन्स अफ अघि हामीले पढेको थियौँ होइन, सिक्वेन्समा हुँदो रहेछ भनेर बिट्स बाइट्स होइन, त्यही अनुसारले उनीहरूले बुझ्छ, त्यो इन्टरनली आफै बुझ्छ। अर्को भनेको डाइरेक्ट्रिज भन्ने छ। डाइरेक्ट्रीलाई चाहिँ हामीले फोल्डर्स पनि भन्छौँ। System files that maintain the structure of file system र helps organize file in hierarchical structure. एउटा फोल्डरभित्र फोल्डरभित्र मल्टिपल फाइल्स होइन, त्यस्तोहरू पनि हामीले क्रिएट गरेर राख्न सक्छौँ।
अर्को क्यारेक्टर स्पेसल फाइल्स भन्छौँ, जसलाई हामीले क्यारेक्टर्समा चाहिँ इनपुट आउटपुट अपरेसन युज गर्नको लागि मात्रै युज गर्छौँ है। जस्तै युएसबी को होइन केबलहरू भयो, त्यहाँबाट हामीले इनपुट आउटपुट गर्छौँ होइन। जस्तै प्रिन्टर्सहरू भयो, नेटवर्क्सहरू भयो, टर्मिनल्सहरू भयो, त्यो चाहिँ क्यारेक्टर स्पेसल फाइल्सहरूमा चाहिँ त्यहाँ अपरेसन भइरहेको। जस्तै हाम्रो मोनिटरमा डिस्प्ले भइरहेछ सिरियल पोर्टबाट होइन, भिजिए पोर्टबाट, त्यो पनि एउटा क्यारेक्टर स्पेसल फाइल्स भन्छ होइन यसलाई। अर्को भनेको ब्लक स्पेसल फाइल्सहरू हुन्छ। यहाँ चाहिँ अब होइन स्टोरेज गर्नको लागि होइन त्यो ब्लकमा चाहिँ डिस्कमा चाहिँ राख्दाखेरि चाहिँ त्यो कसरी राख्ने भने ब्लक स्पेसल फाइल्स गरेर एरेन्ज गरेको हुन्छ। अब यहाँ नर्मली my computer yeah this PC खोल्दाखेरि पनि ब्लक्सको स्ट्रक्चरमै देख्छ नि त, यहाँ यसरी चाहिँ राख्दा रहेछ है भनेर है, एउटा नर्मल एउटा उयो फर्ममा हुन्छ है। अब रेगुलर फाइल्समा मोस्टली युज हुने भनेको हामीले भनेको है आस्की फाइल र बाइनरी फाइल्स भन्छ। बाइनरी फाइल्स चाहिँ not human readable हुन्छ फर्ममा, यो एक्जिक्युटेबल प्रोग्राम अथवा आर्ची फर्ममा हुन्छ होइन। अब यहाँ हेडरहरू हुनसक्छ, टेक्स्ट डेटा, रिलोकेसन बिट्सहरू, सिम्बल टेबल्सहरू एरेन्ज गरेको हुन्छ। आस्की अब रिडेबल हुन्छ, एडिटेबल हुन्छ होइन, इनपुट आउटपुट प्रोग्रामले पढ्न सक्छ होइन। अर्को भनेको फाइल एक्सटेन्सन र टाइप। अब अघि हामीले हेरिसक्यौँ होइन, फाइल एक्सटेन्सन भनेको के हो, टाइप्स के हो होइन। यहाँ एउटा सानो एउटा एक्जाम्पल दिएको छ, एउटा ए भने यो ए फिगर भनेको चाहिँ एक्जिक्युटेबल फाइलले चाहिँ यस्तो खालको ब्लक अफ एरेन्जमेन्ट युज गरेको हुन्छ। अर्को आर्चिभ अथवा हामीले जिप फाइलहरू बनाउनु पऱ्यो भने चाहिँ यस्तो खालको होइन स्ट्रक्चर फर्ममा हुन्छ। यो यादै हुनु पऱ्यो है, एक्जाममा कहिलेकाहीँ सोध्न सक्छ। अब एक्जिक्युटेबल फाइल बन्दाखेरि चाहिँ कसरी हुन्छ नि त, एउटा म्याजिक नम्बर हुन्छ र केही ऱ्यान्डम नम्बर हुन्छ होइन। त्यो जम्मै म्याजिक नम्बरदेखि लिएर फ्ल्याग भनेको चाहिँ स्टार्टिङ र इन्डिङ भन्छौँ होइन, त्यो चाहिँ एउटा हेडरमा हुन्छ। हेडरभित्र जम्मै है text size, data size, BSS size, symbol table, entry पोइन्ट्सहरू राखेको हुन्छ। अनि डेटाजहरू चाहिँ मुनितिर चाहिँ डेटाजहरू हुन्छ। अनि लोकेसनहरू कहाँ छ, सिम्बल टेबलहरू के युज गरेको छ। अर्को भनेको आर्चिभ फाइलमा चाहिँ के के हुनसक्छ भने हेडर्स, अब्जेक्ट मोडल्स होइन, अर्को हेडर्स, फेरि अब्जेक्ट मोडल्स, फेरि हेडर, फेरि अब्जेक्ट मोडल। यो चाहिँ आर्चिभ बनाएर राखेको हुन्छ होइन, जिप बनाएर। अब एउटा हेडर्सभित्र चाहिँ त्यो भित्र चाहिँ एउटा इन्टायर के हुनसक्छ त, साइज के हो होइन, मोड्युलको नाम के हो, अनर को हो, प्रोटेक्सन के हो, अनि भित्र मोडल अब्जेक्ट मोडलभित्र चाहिँ हामीले डेटाजहरू इनपुट गर्दै जान्छौँ। सेम त्यही अर्डरमा चाहिँ अरू पनि त्यही अनुसारले राखेको हुन्छ। अर्को भनेको फाइल एक्सिस हुन्छ। एक्सिसमा चाहिँ हामीले कसरी गर्न सक्छौँ त, दुई तरिकाले गर्न सक्छौँ। एउटा सिक्वेन्सियली एक्सिस गर्न सक्छौँ, अर्को रेन्डमली एक्सिस गर्न सक्छौँ फाइल्सहरूलाई। सिक्वेन्सियली एक्सिस गर्दाखेरि चाहिँ अर्लियर अपरेटिङ सिस्टमले सपोर्ट गर्थ्यो सिक्वेन्सियली, र यसमा चाहिँ हामीले के गर्छौँ भने बिगिनिङ र इन्डिङ चाहिँ हुन्थ्यो, तर कुनै but not out of order, अर्डरमा हुनुपर्थ्यो भन्ने थिएन, बिगिनिङ र इन्डिङमा हुन्थ्यो ऱ्यान्डमली। त्यो चाहिँ कहाँ युज हुन्थ्यो भने म्याग्नेटिक टेप डिस्कहरूमा चाहिँ हामीले मोस्टली युज गर्छौँ। जस्तै पहिले पहिला किताब, पहिले पहिला तपाईँहरूले MP3हरू चलाउनु भएको छ भने त्यहाँ त्यतिखेर अब्जर्भ गर्नुभयो होला, म्याग्नेटिक टेपमा त्यो चक्कामा रिलहरू लागेको हुन्थ्यो, रेडियो उयो वकम्यानहरूमा होइन, भिसिआरहरूमा, त्यस्तो खालको टेपहरूमा चाहिँ सिक्वेन्सियली नै हामीले हेर्नु पर्थ्यो। अब बिगिनिङ र इन्डिङ हामीले थाहा हुन्थ्यो होइन, कहाँ के गर्ने भने बिचमा जानु पऱ्यो भने फरवर्ड फरवर्ड गर्दै धेरै बेर लगाउनु पर्थ्यो, खोज्दै जानु पर्थ्यो। त्यही पनि त्यहाँ चाहिँ बिगिनिङ र इन्डिङ चाहिँ हुन्थ्यो, तर कुनै अर्डरमा राख्नु पर्थ्यो भन्ने चाहिँ थिएन। तर जब चाहिँ रेन्डम एक्सिस आयो, अब चाहिँ के गर्न सक्यो भने हामीले जुनसुकै डिस्क स्टोरेजमा जुनसुकै ठाउँबाट रेन्डम एक्सिस गर्न सक्थ्यौँ, पोसिबल हुन्थ्यो होइन, तुक्का तु। अब अहिले हामीले हार्ड डिस्कहरूमा हेर्दाखेरि चाहिँ जहीँ पनि जुनै पनि फाइल खोलिदिन सक्छौँ। अहिले मैले गीत चलाएँ, एकछिनपछि फोटो हेर्न सक्छु, एकछिनपछि के गर्न सक्छु होइन, कुनै होइन डिले नहुन सक्छ, एकैचोटि एक्जिक्युट गरेर दिने भने त्यस्तोलाई चाहिँ हामीले ऱ्यान्डम एक्सिस भन्छौँ है। डेटाबेसहरूमा पनि त्यही गर्छौँ होइन, क्विकली एक्सिस गर्न सक्छौँ। अब यहाँ मेथड चाहिँ भनेको रिड पोजिसनको लागि हामीले दुईवटा हेर्न सक्छौँ। रिड पोजिसन चाहिँ के गर्छौँ भने एउटा डाइरेक्ट पोजिसनिङ देखाउँछौँ, कहाँबाट स्टार्ट गर्ने त्यो लिन सक्छौँ।
अर्को भनेको सिक अपरेसन। अस्ति हामीले त्यो न्युमेरिकल गर्दाखेरि सिक टाइम पनि हेर्दै थियौँ होइन, डिस्क घुम्दाखेरि कहाँबाट चाहिँ घुम्ने, कतिखेर घुम्ने भन्ने सिक हेडर मुभमेन्टहरू पनि निकालेको थियौँ। भने कुन ठाउँ पोजिसन, करेन्ट पोजिसनबाट चाहिँ कहाँ छ होइन, त्यसलाई चाहिँ हामीले सिक अपरेसन भन्छौँ। Special operation called seek set the current position in the file. कुन ठाउँकोबाट चाहिँ हामीले एक्सेस गर्ने त, त्यसलाई चाहिँ हामीले सिक अपरेसन भन्न सक्छौँ। र कुनै पनि सिक्वेन्सियली हामीले जुनसुकै पोजिसनबाट हामीले रिट्राइभ गर्न सक्छौँ। यो मोस्टली अहिले युनिक्स र विन्डोजहरूको लागि युज हुन्छ। अर्को भनेको फाइल एट्रिब्युट्स भनेको छ। फाइल एट्रिब्युट्समा चाहिँ अघि भर्खर हामीले हेरेको थियौँ होइन, नेम हुनु पर्यो, त्यो नेम हुँदाखेरि पनि तपाईँले ह्युमन रिडेबल फर्ममा हुनु पर्यो। अर्को आइडेन्टिफायर, युनिक ट्याग हुनु पर्यो, टाइप कुन टाइपको हुनु पर्यो सपोर्ट गर्नको लागि, कुन लोकेसनमा हुनु पर्यो, साइज कति छ भने त्यो चाहिँ हामीले नर्मली यति लेख्दा भइहाल्छ एक्जाममा है। यसलाई अझै हामीले डिटेल्समा जानु पर्यो भने चाहिँ अब यहाँ दिएको छ होइन, प्रोटेक्सन एट्रिब्युट्सहरू हामीले राख्न सक्छौँ, एक्सेसिङ पर्मिसन दिने होइन, पासवर्ड हालिदिने है। अर्को भनेको फ्ल्याग हामीले लिन सक्छौँ। फ्ल्यागमा चाहिँ हामीले हिडन गर्ने कि फाइललाई, आर्चिभ गर्ने कि फाइललाई, कि टेम्पोररी। अनि हिडन गर्ने र हिडन गर्नेमा चाहिँ एउटा कुरा के ख्याल गर्नु पर्यो भने कहिलेकाहीँ पेन ड्राइभहरू हाल्दाखेरि चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ, हार्ड डिस्क यसो खोलो पेन ड्राइभहरू, अनि देखेन भने चाहिँ के गर्छ भने सो हिडनलाई चाहिँ चेकमा राख्छ होइन। अनचेक गर्नुभयो भने हाइड भइहाल्यो, अनि यसलाई चेक गरिदिनु भयो भने चाहिँ हाइड भएको पनि डिस्प्ले हुन्छ होइन। जस्तै यहाँ हेर्नु त, टेम्पोररी फाइलहरू जेनेरेट गरेको छ होइन, तर मैले यो सिस्टमले नै बनाउँछ है, डलर भन्ने टिल्ट सिम्बल र डलर भनेको चाहिँ यो सिस्टमले बनाउँछ है, हामीले बनाउँदैनौँ। अब यहाँ चाहिँ भाइरसहरू पसेको बेला पनि यस्तो कहिलेकाहीँ हुन्छ होइन। अब यो अनचेक गऱ्यो भने चाहिँ यो हराउँछ क्या, यो यहाँ छैन, अब काहीँ पनि देखिँदैन होइन। तर यो फेरि नर्मल युजरहरूले गर्ने यस्तो कामहरू चाहिँ होइन, जस्तै यहाँ क्लिक गर्ने यसरी सो गर्ने। तर तपाईँ अब कोर युजरहरू हुनुहुन्छ होइन, एक्सपर्ट युजरहरू हुनुहुन्छ भने तर फाइल छ तर देखिँदैन पेन ड्राइभमा। अनि के गर्नु, एउटा इक्जाम्पल म देखाउँछु ल, यहाँ छ कि छैन मसित एउटा पेन ड्राइभ हाल्छु ल। यो चाहिँ धेरै अफिसहरूमा काम भइराखेको हुन्छ होइन। अब जस्तै यहाँ मैले एउटा हार्ड डिस्क हालेँ होइन, यहाँ हेर्नु त हार्ड डिस्क पुरै फुल छ, तर मैले यहाँ खोल्दाखेरि हेर्नु त फाइल कति यति मात्रै छ होइन। र एउटा यहाँ हेर्नु देखियो त फाइल यतिले भर्छ त, त्यत्रो जिबी भर्दैन। तर भाइरसहरू भएको सिस्टमहरूमा होइन अनहाइड एट्रिब्युट्स पनि कमान्ड गरेर हामीले अनहाइड पनि गर्न सक्छौँ। तर नर्मल युजरले चाहिँ के गर्छ भने यहाँ फोल्डर हरायो, फाइल हरायो भन्छ, अनि फर्मेट गरिदिन्छ यसरी। अनि होइन भने चेक गर्दाखेरि चाहिँ यहाँ लुकेको फाइलहरू देखिन्छ यी यसरी होइन। यहाँ हेर्नु त कति फाइल छ। यो चाहिँ नर्मल्ली भयो, तर खास गरी मेरो चाहिँ किन देखेको भने तपाईँहरूकोमा देखिएन भने चाहिँ कहिलेकाहीँ चाहिँ यहाँ अप्सनमा जाने है, यो यसको आफ्नो पेन ड्राइभको अप्सनमा जाने, यहाँ अप्सनमा हुन्छ, अनि यहाँ भ्यूमा जाने। भ्यूमा गएर चाहिँ के गरिन्छ भने यसलाई चाहिँ यहाँ मेरो अनचेक छ नि त, त्यही भएर यो देखिराख्नु भएको छ। यो रिकमेन्डेसनलाई चाहिँ एकदम याद गर्नु होला है। यो यदि चेक छ भने तपाईँको हार्ड डिस्कमा केही पनि देखाउँदैन, यसलाई अनहाइड हाइड गरेर पनि देखाउँदैन। यहाँ हेर्नु त, यहाँ छैन, त्यो लुकेको छ हेर्नु त। तर फेरि मैले यो चेक गरेँ त्यही पनि देखाउँदैन, नर्मली देखायो त देखाएन। अनि तर हार्ड डिस्क त फुल छ, यहाँ मेरो फोल्डरै छैन त्यत्रो। भनेपछि तपाईँहरूले के गर्नुपर्छ भने यस्तो बेलामा तपाईँले यहाँ जाने अप्सनमा, अनि अप्सनमा गएर चाहिँ यहाँ भ्यूमा जाने, अनि यहाँ रिकमेन्ड भन्ने हुन्छ, यो रिकमेन्डलाई चाहिँ क्लिक गरेर अनचेक गरिदिने। अनचेक गरेपछि एप्लाई गरेपछि अनि मात्रै त्यो लुकेको यहाँ लुकेको देखिन्छ। अनि यो सोमा पनि हुनु पर्यो है, यो सोमा पनि, यो सोमा राख्नुपर्छ, यो चाहिँ अनचेक हुनु पर्यो रिकमेन्ड। यो गर्नुभयो भने चाहिँ तपाईँको जस्तो खालको फाइल पनि लुकेको छ भने पनि देखाउँछ क्या है। यो कुरा चाहिँ ख्याल गर्नुपर्छ। यो हिडनमा चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ, नभए फर्मेट गर्छ अनि फेरि हाल्न कोसिस गर्छ।
अर्को भनेको आर्चिभ हुन्छ हैन। आर्चिभ अब तपाईहरुले थाहा छँदैछ के गर्न सकिन्छ हैन। राइट क्लिक गर्ने कुनै पनि फोल्डरहरुमा, अनि तपाईहरुले यसलाई यहाँ वेयर वाइन फाइल हालेकै छु मैले, यहाँ कम्प्रेस भन्नेको छ, कम्प्रेसनमा जिपमा, 7 जेटमा, टारमा हैन, यसरी जेमा पनि आर्चिभ गर्न सक्नुहुन्छ हैन। यो थर्ड पार्टी एप्लिकेसनमा पनि विन रेयरमा गर्छ प्रायः जस्तो हैन। यदि केही पनि छैन भने आफ्नो डिफल्ट सिस्टमले चाहिँ जिप चाहिँ दिएको हुन्छ है। टेम्पोररी पनि हुन्छ, अघि हामीले टेम्पोररी फाइलहरू पनि देखियौँ हैन, यो अटोमेटिकली डिलिट पनि गर्न सक्छौँ हैन। अर्को भनेको रेकर्ड एट्रिब्युट्सहरूमा चाहिँ हामीले रेकर्ड लेन्थ, की पोजिसन हैन, की लेन्थहरू हुन्छ है त्यहाँ। अर्को टाइम स्ट्याम्पहरू हामीले हेऱ्यौँ हैन, त्यहाँ creating time, last access time, last modification time, size भने करेन्ट साइज, म्याक्सिमम साइज हैन। अरू पनि थुप्रो छ यहाँ एट्रिब्युट्सहरू हैन, प्रोटेक्सन, पासवर्ड, क्रिएटर, ओनर हैन, रिड ओन्ली, हिडन। अघि मैले राइट क्लिक गर्दाखेरि के के देखेको थियो हैन, अब म्याक्सिमम अहिले कुराहरू चाहिँ देखाउँदैन, तर यो चाहिँ हाम्रो स्ट्रक्चर पढ्दाखेरि चाहिँ यो कुराहरू तपाईँ कमसेकम 8-9 वटा चाहिँ याद गर्नु पर्यो है। Time of last access, creation time हैन, time last change, current size, maximum size हैन, यस्तो कुराहरू हेर्नु पर्यो। अर्को भनेको फाइल अपरेसनमा चाहिँ हामीले के के गर्न सक्छौँ त? फाइल अपरेसनमा फाइल भन्ने बित्तिकै हामीले के गर्न सक्छौँ त? हामीले कमनली गरी पनि राखेको हुन्छौँ, तपाईँले आफ्नै हिसाबले लेख्न सक्नुहुन्छ। फाइललाई के गर्न सक्छौँ त? क्रिएट गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ, ओपन गर्न सक्नुहुन्छ, क्लोज गर्न सक्नुहुन्छ, रिड गर्न सक्नुहुन्छ, राइट गर्न सक्नुहुन्छ। अपेन्ड भनेको चाहिँ फेरि अपेन्ड भनेको चाहिँ एउटा कुरा चाहिँ के ख्याल गर्नु भने भित्रको डेटा जस्ताको त्यस्तै हुन्छ र हामीले इन्क्लुडिङ एड गरेको डेटालाई पनि राख्ने है, पुरानो डेटालाई चाहिँ हटाउनु भएन है, र नयाँ डेटा चाहिँ थप गर्न पाउने है, त्यसलाई चाहिँ हामीले अपेन्ड भन्छौँ है। र अर्को भनेको सिक हैन, अर्को गेट एट्रिब्युट्सहरू, सेट एट्रिब्युट्सहरू, रिनेमहरू, यस्तो कुराहरू हामीले अझै थुप्रो गर्न सक्छौँ। मैले 11वटा राखेको छु, तपाईँले 8-9वटा चाहिँ फाइलको अपरेसन्सहरूलाई चाहिँ हेर्नु होला है। अर्को भनेको फाइल टाइपमा चाहिँ हामीले म्याक्सिमम चाहिँ के हेर्नुपर्छ भने फाइल टाइपमा नेम र एक्सटेन्सन चाहिँ थाहा भयो भने त्यो हामीले फाइललाई आरामले हामीले रिट्राइभ गर्न सक्छौँ। अब नेम पनि थाहा छैन, एक्सटेन्सन पनि थाहा छैन, मेन त एक्सटेन्सन हो होइन, एक्सटेन्सन नै थाहा छैन भने त हामीले कसरी थाहा पाउनु त कुन फाइल हो होइन। अब यसलाई हामीले एक्जिक्युटेबल फाइल भन्छ। एक्जिक्युटेबल फाइल कस्तो खालको हुनसक्छ, EXE, कम है, कम्पाइलर, कम होइन, बिन, यस्ताहरूलाई चाहिँ हामीले एक्जिक्युटेबल फाइलहरूमा लिन्छौँ। यसले मेसिनले मात्रै बुझ्छ। अर्को भनेको अब्जेक्ट भनेको हुन्छ होइन। अब्जेक्टमा चाहिँ अब्जेक्ट अथवा ओ भने यो कम्पाइलर मेसिन ल्याङ्ग्वेजमा युज हुन्छ होइन। सोर्स कोड भनेको त अब सी, सिसी होइन, C++, Java, PS, ASM होइन, यो प्रोसेसरहरूको प्रोग्रामहरू हुन्छ है। अनि ए अर्को भनेको टेक्स्टमा टिएक्सटी, डक, यस्तो कुराहरू हामीले हेर्न सक्छौँ। यही एक्सटेन्सनमा तपाईँहरूलाई मैले के गर्न सक्छु भने एउटा हामीले नर्मल्ली नि जस्तै एउटा फाइल बनाउँ, एउटा नर्मल जस्तै मसित एउटा फाइल छ होइन, एउटा वर्ड फाइल छ। वर्ड फाइल पनि यो वर्डलाई चाहिँ हामीले कसरी थाहा पायौँ भने फाइल एक्सटेन्सनमा .doc हो नि त खास गरी, अनि त्यही भएर चाहिँ हामीले थाहा पायौँ। तर .doc भनेको पनि एउटा यो कम्प्रेसन फाइल, आर्चिभ फाइल हो क्या यो खास गरी है, यो एउटा आर्चिभ फाइल हो। जस्तै 1 भनेर मैले राखेँ, यो एउटा आर्चिभ फाइल हो। यसलाई पनि तपाईँले होइन राइट क्लिक गरेर एक्सट्र्याक्ट गर्नुभयो। एक्सट्र्याक्ट मसित छ कि छैन होइन, एकचोटि हेरौँ। आर्चिभ यहीँ हामीले यहीँबाट पनि गर्न एड टु आर्चिभ भन्न सक्छौँ होइन। यसरी हामीले लिन सक्छौँ, रेयर बनाउने कि जिप बनाउने होइन। यसरी हामीले 1 जिप भइगयो, यहाँभित्र गयो भने यो फोल्डर भयो। तर यो जिप गर्ने त तपाईँहरूलाई आउँछ, तर मैले के भनेको भने यो .docx पनि एउटा आर्चिभ फाइल नै हो क्या। खास गरी के हो भने यसलाई मैले एक्सटेन्सन चेन्ज गरेँ अरे, र यो एक्सटेन्सनको चाहिँ मैले के गरेँ, ZIP zip गरेँ अरे। जिप मैले .docलाई नै मैले एक्सटेन्सनै चेन्ज गरिदिएँ, याद गर्नु होला। अनि मैले के गरेँ भने यसलाई एक्सट्र्याक्ट गरेँ।
यसलाई म एउटा फोल्डर बनाएर अनि गर्छु ल, किनकि फेरि कन्फ्युजन हुन्छ। एउटा न्यू फोल्डरभित्र चाहिँ मैले के गरेँ भने न्यू फोल्डरभित्र चाहिँ मैले एउटा डक फाइल बनाएँ र डक फाइल बनाएँ। तर यो डक फाइलको चाहिँ एक्सटेन्सन मैले के गरेँ भने जिप भनेर राखेँ अरे, जिप एक्सटेन्सन। अब यो कसरी थाहा हुन्छ भने यसलाई चाहिँ एक्सट्र्याक्ट गर्नु, डक बनेको पनि तपाईँको अब यो अहिलेकोमा सपोर्ट हुन्छ कि हुँदैन है। Cannot complete the compression extension with the भनेर यसलाई कसरी एक्सट्र्याक्ट गर्ने भने यहाँ एक्सट्र्याक्ट गरौँ ल। यसले सपोर्ट गरेन, ड्यामेजेस भयो होइन। तपाईँ पुरानो विन्डोज 7हरूतिर या पुरानो सिस्टम चलाउँदै हुनुहुन्छ होइन, त्यहाँ चाहिँ तपाईँले एक्सट्र्याक्ट गर्नु क्या। यो एक्सट्र्याक्ट गर्नुभयो भने चाहिँ दुईवटा फाइल दिन्छ, एउटा XML file दिन्छ अनि अर्को एउटा कुन फाइल दिन्छ। तर हामीले XML फाइलबाट चाहिँ हामीले त्यो जम्मै कुराहरू डेटाहरू चाहिँ XML फर्ममै हुन्छ क्या। यहाँ अब एक्सट्र्याक्ट भएन है, फेरि मजाले देखाउन मिल्थ्यो। जस एकचोटि ट्राई गर्नु होला। र एउटा सानो टास्क चाहिँ के गरिदिनु भने जस्तै मैले वर्ड फाइलमा चाहिँ पासवर्ड राखेँ, पासवर्ड वर्ड फाइलमा पासवर्ड राख्न त आउँछ होइन, वर्ड फाइलमा पासवर्ड राखेँ तर अनि मैले त्यो पासवर्डलाई चाहिँ हटाउनु पर्यो भने चाहिँ कसरी गर्ने भने होइन, त्यो कुरा चाहिँ तपाईँहरूले यो अहिले जसरी मैले अहिले गर्न खोज्दै थिएँ एक्सट्र्याक्ट गरेर हो, त्यसरी चाहिँ एक्सट्र्याक्ट गर्न सकिन्छ क्या। हामीले पासवर्ड थाहा भएन भने पनि त्यो XML चाहिँ तपाईँले देखाइदिन्छ क्या पासवर्ड के हो भनेर। अब म कुनै बेला देखाइदिउँला होइन, तपाईँहरू एकचोटि प्र्याक्टिस चाहिँ गर्नु नि त्यो टास्क, कसरी चाहिँ वर्डको चाहिँ फाइलको पासवर्ड फाइल चाहिँ हटाउने XML use गरेर, अनजिप गरेर। एकचोटि गुगलमा सर्च गर्नु होला है, त्यहाँ पाउँछ होला। पहिले पहिले चाहिँ हामीले गर्थ्यौँ होइन, अहिले चाहिँ अब अहिले नयाँ अपडेटेडमा के छ, पुरानो सिस्टम चलाउनु पनि भेट्नुहुन्छ। अब अर्को भनेको डाइरेक्ट्रिज भन्ने छ। डाइरेक्ट्रिज भनेको हामीले कमनली चाहिँ यसलाई हामी फोल्डरै भन्छौँ। Are use to organize and keep track of files within a file system. Directories also known as folder or special types of files that contain other files or directories. They help organizing file into hierarchical structure. Directories जहिले पनि hierarchical structure हुन्छ र यो easy to manage र located फाइलहरूलाई हामीले इजिली हेर्न सक्छौँ। र डाइरेक्ट्रिजभित्र पनि के गर्न सक्छौँ भने हामीले सब डाइरेक्ट्रिजहरू क्रिएट गर्न सक्छौँ, जस्तै ट्री लाइक स्ट्रक्चर। अब यहाँ हामीले के गर्न सक्छौँ भने एउटा डाइरेक्ट्रिजमा सिङ्गल लेभल डाइरेक्ट्रिज सिस्टम राख्न सक्छौँ। एउटा कमन फोल्डर बनाउनु भएको छ भने त्यसलाई हामीले होइन रुट डाइरेक्ट्री भन्न सक्छौँ स्टार्टिङ फोल्डरलाई। अनि त्यहाँभित्र second folder, third folder, fifth folder बनाउनु भयो भने चाहिँ त्यो हायरार्किकल डाइरेक्ट्री सिस्टममा जान सक्छ है। अब हायरार्किकल डाइरेक्ट्री सिस्टममा चाहिँ हामीले के गर्छौँ भने ट्री स्ट्रक्चर अथवा युजर्सको अर्गनाइजेसन अनुसारले मल्टिपल डाइरेक्ट्रिज, सब डाइरेक्ट्रिजहरू हामीले क्रिएट गर्न सक्छौँ है। अर्को भनेको हामीले पाथ नेम चाहिँ, अब पाथ नेम दिँदाखेरि धेरै कुराहरूमा चाहिँ कन्फ्युजन हुन्छ। पाथ दिँदाखेरि युनिक्स चलाउँदै हुनुहुन्छ भने चाहिँ एब्सोल्युट पाथ हुन्छ त्यहाँ। त्यहाँ चाहिँ के गर्छ भने एब्सोल्युट पाथमा चाहिँ होइन रुटदेखि चाहिँ सुरु गर्छ। रुट भनेको यो स्ल्यास होइन, फरवर्ड स्ल्यास हुन्छ होइन। अनि त्यहाँदेखि विन्डोजमा चाहिँ ब्याक स्ल्यास युज गरेको हुन्छ होइन, ब्याकवर्ड स्ल्यास युज गरेको हुन्छ, यसरी स्ल्यास भएको होइन। अरू युनिक्सहरूमा चाहिँ लिनक्सहरूमा चाहिँ हामी कमनली यस्तो एरोज भएको पनि युज गर्न सक्छौँ है। यो चाहिँ वेबसाइटहरूमा म्याक्सिमम् युज गरेको हुन्छ यसरी होइन। अर्को भनेको हामीले रिलेटिभ पाथ पनि भन्छौँ। रिलेटिभ पाथमा चाहिँ हामीले के गर्छौँ भने वर्किङ डाइरेक्ट्रिज जस्तै कमान्डहरू हामीले गर्दाखेरि चाहिँ होइन रिलेटिभ पाथमा काम गरिराखेको हुन्छ, कमान्डहरूमा स्ल्यास स्ल्यास दिँदै जानुपर्ने हुन्छ होइन। त्यो चाहिँ हामीले करेन्ट पाथदेखि लगेर चाहिँ कहाँ चाहिँ युज गरेको छौँ त, कुन डाइरेक्टरीमा युज गर्छ, त्यसलाई चाहिँ हामीले रिलेटिभ पाथ भन्छौँ। जस्तै गरेर वर्किङ डाइरेक्ट्रिज भनेको चाहिँ जहाँ चाहिँ काम गर्न खोज्दै हुनुहुन्छ करेन्ट डाइरेक्टरी एन्ड प्यारेन्ट डाइरेक्टरीमा चाहिँ नेभिगेट गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले वर्किङ डाइरेक्टरिज भन्छौँ हैन। यसलाई चेन्ज हामीले गर्न सक्दैनौँ। वर्किङ डाइरेक्टरिज कमनली चाहिँ विन्डोजको चाहिँ सी ड्राइभ हुन्छ हैन। सी ड्राइभभित्र चाहिँ त्यहाँ करेन्ट फोल्डर विन्डोज फोल्डरभित्र हामीले अपरेसन गरिराखेको हुन्छ है म्याक्सिमम चाहिँ युजर्सको। अर्को भनेको डाइरेक्टरी अपरेसन्सहरू हुनसक्छ। अब त्यो फोल्डर क्रिएट गर्दाखेरि चाहिँ के के गर्न सक्छौँ त हामीले युनिक्स बेसमा हेर्दैछौँ। अब एउटा फोल्डर बनाउँदाखेरि आफ्नै हिसाबले बनाउन सक्नुहुन्छ, के के गर्न सक्नुहुन्छ त अपरेसन। फोल्डरलाई क्रिएट गर्न सक्नुहुन्छ, फोल्डरलाई डिलिट गर्न सक्नुहुन्छ, फोल्डरलाई ओपन गर्न सक्नुहुन्छ, फोल्डरलाई क्लोज गर्न सक्नुहुन्छ। यो चाहिँ युनिक्सको कमान्डहरू है। रिड डाइरेक्टरिजहरू गर्न सक्नुहुन्छ हैन। त्यस्तै गरेर रिनेम गर्न सक्नुहुन्छ, फोल्डरलाई लिङ्क गर्न सक्नुहुन्छ, फोल्डरलाई अनलिङ्क गर्न सक्नुहुन्छ हैन। यो जम्मै अपरेसन्सहरू हामीले फोल्डरमा गर्न सक्छौँ, आफ्नै हिसाबले गर्दा हुन्छ कमनली हैन। अब सिम्बोलिक लिङ्क भनेको चाहिँ खास गरी के हो भने instead of pointing directly to the file data structure, त्यहाँ चाहिँ सिम्बोलिक लिङ्क लागेको हुन्छ to the small file name another file. एउटा फाइलको नामदेखि अर्को फाइलमा चाहिँ भित्र सिम्बोलिक लिङ्क चाहिँ गरेको हुन्छ है। त्यसको एडभान्टेज डिसएडभान्टेज छ है। अब इफिसियन्ट हुन्छ, less efficient than hard link भन्ने हुन्छ हैन। एउटा लिङ्क फेल भयो भने चाहिँ फेरि गाह्रो हुन्छ फोल्डरभित्र फोल्डर बनाउँदाखेरि, कुनै एउटा फाइल मिस छ भने त फेरि हायरार्की नै चल्दैन नि हैन। अब जस्तै सी ड्राइभमा कुनै फाइलहरू मिस भयो भने त सबै सकियो, विन्डोजै क्र्यास हुन चान्सेस हुन्छ। अर्को भनेको फाइल सिस्टम इम्प्लिमेन्टेसन गर्दाखेरि चाहिँ हामीले के के गर्न सक्छौँ त, इन्भल्भमेन्ट कम्पोनेन्ट्सहरू के के, फाइल एलोकेसन गर्ने, डाइरेक्टरी स्ट्रक्चर्सहरू हेर्ने, फाइल एक्सेस मेथडहरू हेर्ने, file protection, file mounting, file system maintenance. अब यो माउन्टिङ भन्ने वर्ड चाहिँ याद गर्नुपर्छ तपाईँहरूले। माउन्ट, अनमाउन्ट र माउन्ट भन्ने हुन्छ। अब माउन्टमा चाहिँ के गर्न सक्छौँ भने हामीले एक्सेस गर्न सक्छौँ, ए सरी अनमाउन्टमा चाहिँ हामीले के गर्न सक्छौँ, एक्सेस गर्न सक्छौँ। माउन्टमा चाहिँ के गर्छौँ भने हामीले एक्सेस गर्न गाह्रो पर्छ है त्यो कुराहरू। अब बाहिर सर पहिला माउन्ट युटिलिटी सफ्टवेयरहरू पनि हुन्थ्यो क्या। अब माउन्ट युटिलिटी सफ्टवेयरहरू इन्स्टल गर्नुभयो भने कुनै हैन, अब सिस्टम जस्ताको त्यस्तै छ भने तपाईँले लक गरेर राख्नुभयो भने, माउन्ट गरेर राख्नुभयो भने जस्ताको त्यस्तै हुन्छ। अनमाउन्ट गर्नुभयो भने भरे भाइरस साइरस पस्यो भने पनि त्यसले विन्डोज क्र्यास गरिदिन्छ। त्यही भएर पहिला पहिलाको माउन्ट सफ्टवेयरहरूमा चाहिँ माउन्ट गरेर राख्थ्यो हैन। सिस्टम खोल्दाखेरि जस्तो थियो त्यस्तै बन्द गरेर फेरि खोल्नुभयो भने जस्तो पहिलो थियो त्यस्तै आफै जम्मै कुराहरू चाहिँ आफै त्यसले मिलाएर राखिदिन्थ्यो है। यति हो युनिट 6मा। केही सोध्नु छ? अब अरू कुराहरू हामीले हैन लग स्ट्रक्चर भन्ने छ हैन, जर्नलिङ फाइल सिस्टमहरू छ, भर्चुअल फाइलहरू सिस्टमहरू छ। यो हामीले अर्को फाइलमा छ होला। ए अहिलेसम्म केही सोध्नु छ यहाँसम्म भएको? हेलो, फाइल्स भनौँ भन्ने बित्तिकै तपाईँले यो जम्मै कुराहरू लेख्नुपर्छ छवटै हैन। डाइरेक्टरिज भन्ने बित्तिकै तपाईँले यो चारवटै कुराहरू राख्नुपर्ने हुन्छ हैन। फाइल सिस्टम इम्प्लिमेन्टेसन भन्यो भने यो सातवटै कुराहरू इन्क्लुड गर्नुपर्छ है, यादै हुनुपर्छ कन्ठस्थ। हेलो,
Yes sir.
File इम्प्लिमेन्टेसनमा हामीले एउटा यो फ्याट भन्ने सुन्नुभएको छ तपाईँहरूले, फ्याट फाइल एलोकेसन टेबल भन्ने हुन्छ हैन, फ्याट एनटिएफएस हैन, यिनीहरू सुन्नुभएको छ? हेलो,
छैन सर, छैन।
अब यो फ्याटहरू भनेको कस्तो हुन्छ भने तपाईँले सिस्टममा यो कमनली हाम्रो पेन ड्राइभहरू हैन, यिनीहरू जम्मै तपाईँको फ्याटमा राख्नुपर्ने हुन्छ क्या, किनकि एनटिएफएसमा राख्यो भने चाहिँ एउटा सिस्टममा एउटा फाइल बिग्रियो भने सबै बिग्रिन्छ क्या, त्यहाँ गाह्रो हुन्छ। अब कमनली अहिलेकोमा चाहिँ एनटिएफएक्समै राखेको हुन्छ हैन। यहाँ हेर्नु त सी ड्राइभ भनेको यो एनटिएफएक्स फर्ममा हुन्छ।
यसलाई चाहिँ बुटेबल फर्ममा राखेको हुन्छ। अब आफ्नो हार्ड डिस्कहरू राख्नु पऱ्यो भने चाहिँ यहाँ चाहिँ फ्याट फर्ममै राख्नु क्या, एनटिएफएक्स फर्ममा चाहिँ राख्नु हुँदैन। यो पेन ड्राइभहरू चाहिँ अब यो चाहिँ हार्ड डिस्क हो होइन, पेन ड्राइभहरूमा चाहिँ तपाईँले यहाँ यो फाइल सिस्टममा चाहिँ एनटिएफएक्स फर्ममा चाहिँ यो फ्याट फर्ममा हुन्छ क्या। त्यो चाहिँ पछि गएर चाहिँ रिकभरी गर्नु पऱ्यो भने पनि आरामले हुन्छ। भोलि मेरो यो विन्डोज उड्यो भने पनि मैले यहाँबाट चाहिँ फाइलहरू एक्सट्र्याक्ट गर्न सक्छौँ। तर यो यहाँ एनटिएफएक्स छ नि त, यो चाहिँ अब फर्मेट गर्दाखेरि नै, यहीँ फर्मेट गर्दाखेरि नै तपाईँले यो अब यहाँ त अहिले छैन होइन, यो हार्ड डिस्कमा छ नि त, पेन ड्राइभहरू छ भने चाहिँ त्यो फ्याट फर्ममै हुन्छ क्या, त्यसलाई चाहिँ राख्नु पऱ्यो है यो कुराहरू। अनि यहाँदेखि एउटा कुरा चाहिँ के गर्न सक्नुहुन्छ भने यो डिस्क म्यानेजमेन्टबाट चाहिँ कुनै पेन ड्राइभ राखेर चाहिँ हार्डकोर फर्मेट हुन्छ, यहाँबाट फर्मेट गर्नुभयो भने चाहिँ यहाँ ओके थिच्ने बित्तिकै यसमा भएका जति कुराहरू हुन्छ हार्डकोर फर्मेट है, याद गर्नु होला, hardcore format, normal format होइन। यहाँबाट गर्नुभयो भने भाइरस उड्दैन। यहाँबाट फर्मेट यसरी थिचेर मैले ओके गरेँ भने यहाँबाट सफ्ट फर्मेट हुन्छ होइन, क्विक फर्मेट अथवा सफ्ट फर्मेट हुन्छ। यो हटाएर पनि गर्नुभयो भने सफ्ट फर्मेट हुन्छ। तर मैले यहाँबाट गरिदिएँ भने चाहिँ पुरै हार्ड फर्मेट हुन्छ। र यहाँबाट चाहिँ त्यो प्रायः जस्तो पेन ड्राइभहरू हाल्नुभयो भने होइन, पेन ड्राइभहरू हाल्दाखेरि चाहिँ भाइरसहरू पुरा धेरै भाइरसहरू आयो होइन, यो पेन ड्राइभ जोड्ने बित्तिकै यहाँ देखाइदियो रिमुभेबल फाइल। अब मैले अस्ति ओएस राखेको छु यसमा, त्यही भएर एनटिएफएसमा राखेको छु। अब यहाँबाट मैले यहाँ फर्मेट गरेँ भने चाहिँ भाइरस साइरस के के छ सबै हट्छ यहाँबाट फर्मेट गरेर। र यहाँबाट गर्नुभयो भने चाहिँ निकै बेर पर्खिनुपर्छ, 5 मिनट 2 मिनट होइन, अरूभन्दा पनि धेरै बेर पर्खिनुपर्छ यसमा है। र यसमा चाहिँ हामीले अर्को के गर्न सक्छौँ भने sync volume, extend volume, delete volume पनि गर्न सक्छौँ। र मेरो सी ड्राइभमा डाटा हार्ड डिस्क पुगेन, यो फुल भयो भने मैले यो डी ड्राइभलाई अझै डी ड्राइभलाई चाहिँ मैले सिङ्क भल्युम बनाएर स्प्लिट गरिदिन्छु है। यहाँबाट चाहिँ मैले कति मेमोरी चाहियो त्यतिको यहाँ, जस्तै यहाँ मैले 1 लेखिदिएँ भने होइन, यसरी 1 लेखिदियो भने दुईवटा पार्टिसन बन्छ क्या, यहाँ दुईवटा पार्टिसन बन्छ। अनि त्यो पार्टिसनलाई फेरि मैले यहाँ राइट क्लिक गरेर एक्सटेन्ड, यो एक्सटेन्ड भल्युम बनाएर राखिदियो भने यहाँ चाहिँ सबै हार्ड डिस्क आउँछ क्या, यहाँ थपिन्छ क्या मेमोरी। त्यो पनि गर्न सकिन्छ यो अप्सनबाट है, ख्याल गर्नु होला है। कहिलेकाहीँ चाहिँ अब हार्ड डिस्कमा सी ड्राइभमा डेटा मेमोरी पुग्दैन नि त, अनि यताको मेमोरी यता ल्याउनु पऱ्यो भने चाहिँ राइट क्लिक गरेर एक्सटेन्ड भल्युम भनेर चाहिँ आउँछ। यदि तपाईँको यहाँ पार्टिसनलाई सुरुमा चाहिँ पार्टिसन गर्नुपर्छ है, सिङ्क भल्युम गरेर। अब होइन मैले यहाँ पुरै केही पनि रहेन भने यसलाई डिलिट भल्युम गरेर फेरि यहाँ तपाईँले राइट क्लिक एक्सटेन्ड भल्युम गर्नुभयो भने चाहिँ सबै यो डीको पनि यता सीमा आइदिइहाल्छ है। सी चाहिँ भर्सक धेरै मेमोरी राख्नु होला, यो ठुलो जिबी राख्नु होला, इन्स्टल गर्दाखेरि धेरै फाइलहरू चाहिन सक्छ होइन। ल आज यति गरौँ ल, अर्को क्लासमा हामीले फाइल सिस्टम इम्प्लिमेन्टेसन हेरौँला, हुँदैन?
हुन्छ हुन्छ शीतल सर, सन्चै हुनुहुन्छ?
हजुर हजुर,